Subscribe and press the bell icon to never miss any update.
झुक्क्याउन नखोज म माछी होइन तालमा सिकारी होला तिमी तर फस्दिन म जालमा।
ओ मुसुक्क हाँसन हेर कति राम्रो जुन तिम्रो मायामा म मदन हुन्छु मुना।
पास गरिदेऊ।
सन्ध्यालाई दिया भएन नि त्यो सवाल।
म चाहन म 45 केजी छु। I'm very happy.
होइन, त्यो मेरो फेरि मासु घटायो होइन कि बोसो घटायो।
ए ओके ठिक छ, बोसो घटेको होइन।
बस्नु चाहियो तिमीलाई? तरकारी त भेज नै हुन्छ नि।
मेजोरिटीको हिसाबमा कहिले भने त?
ननभेजमा चिकन पनि त चिकन करी, चिकन तरकारी सफलताको सिँढी चढ्ने सूत्रधार हो नि त।
किन त चिकनलाई तरकारी भन्दैन? आमामामा, यो शब्द भारी भयो कि धेरै, मलाई गाह्रो भयो।
बाबा
अर्को टेक ल्याउँ कि क्या फ्लुएन्ट नेपाली। सफलताको सूत्रधार के अरे, सफलताको सिँढी चढ्ने सूत्रधार। कसरी सक्यो बाबु यति राम्रो मान्छेलाई दिदी भन्न?
राम्रो
एकचोटि हेर कुन एङ्गलबाट दिदी।
एकछिन, मलाई एकदम मनपर्छ मलाई दिदी भनेको, मलाई जसले दिदी भन्दा हुन्छ।
ओ मेरो बाबा लाहुरे, ओ मलाई छाडी नजाऊ रे।
ओ मेरो बाबा नि सरकारी, मायाले पाक्दैन तरकारी।
बास।
Hello guys, this is me Anmol and you're watching Canada Nepal. Do like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि भर्खरै बजारमा रिलिज भएको छ तरकारी। तपाईँ यदि भेज हुनुहुन्छ भने तपाईँको लागि शुद्ध रूपमा तयार पारिएको गीत होला सायद यो, होइन? तरकारी भनेपछि I think veg नै होला। मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सन्ध्या जोशी र उल्सन श्रेष्ठ। उहाँहरूको आवाज रहेको छ यो गीतमा, उल्सनको नै शब्द सङ्गीत रहेको छ यो गीतमा। तपाईँले एकदमै मन पराइरहनु भएको छ गीतलाई, भिडियोलाई पनि एकदमै धेरै मन पराउनु भएको छ। मन्जिल बस्नेत र सारा शेर्पाले फिचर्ड हुनुहुन्छ। आजको यो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome Sandhya,
Thank you Madan.
welcome उल्सनजी।
Thank you Madan.
खोइ जी?
न मदनजी।
ओ जी, ए मलाई चाहिँ
होइन, मैले तपाईँलाई जी भनेको थिइनँ, उहाँलाई मात्रै जी लगाएको थिएँ।
ए के म चाहिँ बुढो हो?
म रेस्पेक्ट गर तिमीलाई, मलाई रेस्पेक्ट नगरेको।
होइन, बुढो भन्न खोजेँ होइन, यस्तो हो, तपाईँलाई रेस्पेक्ट दिएको म राम्रा र सहोदरका युवतीहरूलाई जी भन्दिनँ भन्ने मेरो बानी।
Okay, that's right.
तपाईँ राम्रै हुनुहुन्छ भनेर कम्प्लिमेन्ट दिएको
अघि भर्खर नराम्री राम्री देखिने होइन भनेर मलाई अघि नै।
होइन। ठिकै छ, यो इन्टरभ्यूभन्दा अब अगाडि बिहाइन्ड the सिनको एक्सपिरियन्स उल्सनले थोरै सेयर गर्ने हो, हामीले कति वेट गऱ्यौँ भनेर।
र त एकदमै अब भन्नु नपर्ला फेरि अहिले यो Behind the सिनले फेरि आफ्टर the scene अर्को क्रिएट गर्न सक्छ क्या।
Please, it was only 20 minutes.
किन इन्टरभ्यू पछाडि पनि त्यस्तो हुन्छ र?
होइन, मेबी अब भन्नुहुन्न क्या यस्तो कुराहरू सायद। तपाईँ आफै भन्नु त यो
पछि यसको कन्सिक्वेन्सेस जे पनि
होइन,
राम्रो भन्नु
हुनसक्छ।
यस्तो हो, म I think सन्ध्या आएको भन्दा 10-15 मिनट्स लेट आएको थिएँ यहाँ।
स्टिल।
होइन, you're like
स्टिल म
अनि अर्को half an hour we wait होइन,
5 minutes होइन,
अनि हाफ एन our हामीले
हाफ एन आवर अर्को
not
weight गऱ्यौँ।
हामीले त यो जुन देखिरहनु भएको छ त्यो आधी घन्टाको कमाल हो।
half an hour. एकछिन प्लिज,
चाँडो हो त्यो त, आधी घन्टामा हो भनेपछि तपाईँ राम्रै हुनुहुन्छ।
आधी घन्टा भने त आधी घन्टा is please.
सरी, अलिकति ढिलो छिटो भन्यो हामीले, एक घन्टा।
No, it was like 20 minutes. Come on, 20 minutes
normally ready हुन कति लाग्छ सन्ध्यालाई यदि इन्टरभ्यू अथवा इभेन्ट भनेको छ भने?
half hour, half hour,
हुन पनि अब सन्ध्या र मेरो उस्तै उस्तै हो कि, हेर्नु फेस यत्रो छ, मेकअप गर्न टाइम लाग्दैन सन्ध्यालाई, मेरो पनि त्यस्तै हो, कपाल छोटो छ बनाउन टाइम लाग्दैन, लुगा अब उहाँ ठिक छ।
half hour is minimum. जे पनि लगाइदिन्छु।
जे पनि लगाइदिनुहुन्छ।
नर्मल्ली केटी केटी डिजाइनको लुगा लाउनु थाल्यो, केही पैसा जति भयो।
नाइस वान है। तर म पनि युजली लगाउँदैन, आज मलाई खै के झोक चढ्यो।
होइन, त्यो म ठिक छ, राम्रै देखेको छ होइन।
Thank you.
माछा मार्ने कसैलाई यदि चाहिएको छ जालसाल भने सन्ध्यालाई मागे हुन्छ।
ओ यस,
ठिकै छ, पछि
तपाईँ उल्सनजी जिम जोइन गर्नुभएको छ अरे हो?
जिम होइन, म आजकल चाहिँ अलिकति आफ्नो रियलाइजेसन बढीको होइन, हेल्थको बारेमा चाहिँ धेरै कन्सियस भएको छु। जिम चाहिँ म अब जोइन गरिहाल्छु छिट्टै।
म डाइटिङ गरिरहेको छु बिहानदेखि बेलुकासम्म।
त्यस्तो त लागेन।
कहाँ हेर्नु हुँदैछ तपाईँ, त्यसमा फरक पर्छ। तर I think म धेरै घटाएको छु।
मतलब
मेरो अलमोस्ट मन्थ अगाडि चाहिँ 76 थिएँ म, अहिले इट्स 70।
त्यो छ कि जति चाहिँ मलाई दिनुभयो भए होइन?
यता पास गरिदेऊ।
सन्ध्यालाई दिया भएन नि त्यो सवाल।
म चाहन म 45 केजी छु। I'm very happy.
होइन, त्यो मेरो फेरि मासु घटायो होइन कि बोसो घटायो।
ए ओके ठिक छ, बोसो घटेको होइन।
बस्नु चाहियो तिमीलाई? सरी, हजुरलाई मदनजी, हजुरलाई ठिकै।
बोसो चाहियो। ओके,
ए ठिक छ, तरकारी एकदम राम्रो रेस्पोन्स आइरहेको छ होइन। यो भेज हो कि नन भेज तरकारी हो?
भेज तरकारी, किनकि म भेजिटेरियन, हामी भेजिटेरियन हुनुपर्छ। म त्यो कुरालाई प्रमोट गर्छु। किनभने अहिले नझ फेरि यहाँ हामी इन्टरभ्यू लिन छोडेर त्यसकै बारेमा डिस्कस गरेर बस्छौँ होइन, त्यही भएर चाहिँ
ओके ठिक छ। अब उल्सन दाइ चाहिँ भेज होइन होला?
म चाहिँ भेज होइन, यो चाहिँ नन भेजै हो। अब नन भेज धेरैलाई मनपर्छ, राइट? मेजोरिटीको हिसाबमा।
तरकारी त भेज नै हुन्छ नि।
नन भेजमा चिकन पनि त चिकन करी, चिकन तरकारी
कहिले भने त? किन त चिकनलाई तरकारी भन्दैन?
ओके।
ओके, सो यो चिकन करी हो है, मटन करी, चिकन करी, बाँकी रहेको सब करी not veg curry.
तर यो हामीले अडियन्सलाई चाहिँ के अरे डिफ्रेन्सिएट गर्न दिनुपर्छ होला क्या।
या
उहाँहरूले के सोच्नुहुन्छ,
उहाँहरूको आफ्नो आफ्नो टेस्ट हुन्छ, आफ्नो आफ्नो फ्लेभर।
तपाईँहरूलाई कस्तो स्वाद लागिरहेको छ प्लिज कमेन्ट गरिदिनुहोस् है
उहाँहरूले मासु जस्तो स्वाद आइरहेछ कि भेजिटेरियन स्वाद आइरहेछ कि होइन?
प्लिज। I hope मासुकै स्वाद आएर चाहिँ, मैले भेजको त साह्रै नमिठो हुन्छ क्या।
प्लिज।
त्यस्तो पनि होइन,
ए होइन,
त्यस्तो पनि होइन, साग कति मिठो हुन्छ,
त्यस्तो पनि होइन।
कस्तो सिरियस भएको
साग मन पर्दैन।
साग करेला।
मन पर्दैन।
करेला
तपाईँ यस्तो यस्तो भेजिटेबलको नाम लिइरहनु भएको छ जो मलाई मनै पर्दैन।
मनै पर्दैन।
ओके, हजुरलाई आलु,
बाँकी रह्यो आलु।
म I favourite.
आलु is my favourite, I love आलु भन्नु न, I don't love आलु।
आलु फेभरेट है, आलु भुजिया होइन, मेरो पनि फेभरेट आलु भुजिया।
किन भर्खरै मनपर्छ भन्ने कस्तो यो सन्ध्यासँग तपाईँ किन यो चोइसमा एकदमै त्यो कुरा नमिलेको?
होइन होइन होइन, अब भेजसँग खासै कुरा मिल्दैन नि, सबै धेरैजनाको मिल्छ, मिल्छ त सर, मेरो मिल्दैन खासै, किनभने मेरो
मिल्छ। मेरो सबभन्दा मेरो एकदम बहिनी नजिकको साथी पनि भेजै हो, ऊ पनि भेजै हो, त्यही भएर I think उहाँसँग टर्म त्यति मिल्दैन है।
ओके, तर म चाहिँ भेज होइन भन्नु।
सही हो, सही हो, सही हो है। त्यो चाहिँ
गाउने बेलामा मिल्छ हाम्रो होइन, यो भेजको बेला चाहिँ मिल्दैन, भेज र नन होइन।
अरू गाउने बेला मात्रै मिल्ने हो term.
अब
गाउने बेला उसको र मेरो अलिअलि टोन मिल्छ नि त, so it's like song.
we are from same genre, right?
Yep.
Yeah, thank you. So तरकारीको पर्सनल रेस्पोन्स कस्तो मिलिरहेको छ सन्ध्यालाई?
मलाई चाहिँ एकदम राम्रो मिलिरहेछ अनि आम सो ग्ल्याड कि अहिले ट्रेनिङमा आयो होइन। अनि त्यसपछि अनि we were like हुन्छ नि फर्स्टदेखि बनाउनुभन्दा अगाडिदेखि यो गीत चाहिँ ट्रेनिङमा ल्याउनुपर्छ है भन्ने जस्तो लागिरहेको थियो होइन, अनि आयो, so happy, thank you.
first collaboration है तपाईँहरूको गीतमा हो?
हजुर, हाम्रो
ठिक छ, फर्स्ट कोलाबोरेसनै भेज नन भेज मिक्स गरी बनाउनु भएको छ होइन। उल्सनको पर्सनल रेस्पोन्स कस्तो छ? किनभने शब्द पनि सङ्गीत पनि यहाँको नै होइन, तपाईँलाई अझ बढी रेस्पोन्सको खाँचो होला, कस्तो पाइरहनु भएको छ?
यो गीतपछि चाहिँ एउटा इन्सपिरेसन आएछ भनौँ न, फेरि अर्को गीत गर्ने हो कि होइन यस्तै खालको भनेर, किन धेरैजनाले मन पराउनु भएको छ यो हाम्रो टोन होइन। कस्तो भन्दाखेरि हामी फाल्टै जनर मान्छे, तर हाम्रो यो नेपाली भाषामा चाहिँ हामीले गाउँदाखेरि एकदम राम्रो सुनिएको छ भन्नुभएको छ। अनि अब रेस्पोन्स त अब जस कम्पोजिसन पनि एक दुईवटा मलाई ट्राई गर्नुहोस् भनेर अफर पनि आएछ यही कुराले गर्दाखेरि। So I'm glad, so glad ट्रेन्डिङमा पनि छ।
तपाईँहरूलाई एकअर्काको सहकार्य भयो भने फाप्ने रहेछ कि हो, अझ बढी राम्रो हुने रहेछ हो?
फर्स्टचोटि गऱ्यौँ, फाप्यो, अब हेरौँ अब नेक्स्ट टाइम के हुन्छ।
पहिलोचोटि नै राम्रो हुनु भने के भन्छ त्यो, सफलताको सिँढी चढ्ने सूत्रधार हो नि त।
आमामामा, यो शब्द भारी भयो कि धेरै, मलाई गाह्रो भयो,
बाबा वाह
अर्को टेक ल्याउँ कि क्या फ्लुएन्ट नेपाली, सफलताको सूत्रधार के अरे, सफलताको सिँढी चढ्ने सूत्रधार।
बाबा,
वाह,
मलाई गाह्रो भयो, अलिक धेरै गरुङ्गो भयो कि वर्डै गरुङ्गो भयो क्या, भारी भएन।
क्ल्याप। हजुर,
मेरो ज्यान अनुसार सुहाएन है।
सानो एक्ज्याक्टली। तर thank you so much Madanji, Madanji, Madan भनौँ कि Madanji भनौँ।
Ji Madanji, HIJ
तपाईँ त मायाले मधु भन्नुहोस् न।
Madan.
Oh wow, Madhu, thank you, thank you so much.
Madhu is a ladies name.
No,
It can be anything.
Okay, it can be anything but
Lakshmi भनेको नेपाली के अरे सरी लेडिज पनि हुनसक्छ, जेन्ट्स पनि हुनसक्छ होइन, त्यस्तै गरी जे पनि हुनसक्छ।
Lakshmi Narayan, right? Narayan थप्नुपर्छ बिचमा, मधु नारायण, मधु नारायण।
ओके मधु प्लिज,
तपाईँ बोलिरहनुहोस्, म सुनिरहँ जस्तो भयो।
त्यो उफ
यहाँ के भइरहेछ?
यहाँ केही भएको छैन।
भयो के र,
मदनको गालामा चाहिँ आज
गर्मीले पसिना आइरहेछ, मदन पुरा नर्भस भइरहेछ पुरा, हुन्छ नि उसको पसिना आइरहेछ सबैतिर।
कुरा नगरौँ
यो त गर्मीले।
ल भयो, ल एन्ड this topic.
Okay, यो टपिक एन्ड गरेर भिडियोलाई लिएर आएको रेस्पोन्सलाई कसरी लिनु भएको छ? किनभने भिडियोमा नेपाली फिल्म इन्डस्ट्री र म्युजिक भिडियोमा सफल सारा छिरपाली र भर्खरै म्युजिक भिडियोमा प्रवेश गर्नुभएको छ, तर सोसियल एप टिकटकमा एकदमै राम्रो फ्यान फलोवर्स कमाउन सफल मन्जिल बस्नेत हुनुहुन्छ होइन भिडियोमा। उहाँहरूको कामलाई लिएर तपाईँहरू कतिको सेटिस्फाई र आएको कमेन्टलाई कसरी लिइरहनु भएको छ?
म चाहिँ सुटिङ गर्ने बेला पनि सँगै थिएँ होइन। उहाँहरूको काम चाहिँ मलाई एकदम प्रोफेसनली एकदम राम्रो लाग्यो। बेलुकासम्म उहाँले जुन मिहिनेत गर्नुभएको थियो होइन, त्यहाँ गइसकेपछि त्यो मलाई चाहिँ के लाग्यो भने हामी जसरी गीत गाउँदाखेरि हामीलाई कति गाह्रो हुन्छ भन्छ नि, उहाँलाई पनि त्यस्तै क्या। अब त्यो तपतपा घाममा होइन, त्यो एक्ट अब के भन्छ त्यसलाई, एकदम हट हुन्छ नि घामलाई, तपतपा घाम भन्छ नि,
के काममा?
Hot काममा
okay
which makes us so हुन्छ नि एकदमै पसिना हुने गरी।
ओके, बुझ्यौँ हामीले, बुझ्यौँ।
त्यो घाममा चाहिँ तपाईँले आफ्नो एउटा रियल एक्सप्रेसन तपाईँको बेस्ट दिनुपर्छ होइन। त्यसमा चाहिँ म त्यो एकदमै एप्रिसिएट गर्छु उहाँलाई, स्पेसली मन्जिल is a love. सारालाई पनि मैले पर्सनली धेरै त नजिकबाट चिनेको छैन होइन, तर मन्जिललाई चाहिँ चिनेँ मैले होइन, मेरो एकदम जिग्री भाइ भइसक्यो होइन।
ए मन्जिललाई चिन्नुभयो? ए ओके,
तर साराको चाहिँ मैले जहाँसम्म देखेँ, she is good, damn damn good actor होइन। अनि एकदम
I think हामीले यो इन्टरभ्यूमा नि मन्जिललाई पनि ट्राई गरेको थियौँ, बट समहाउ सर्टेन कन्डिसनले गर्दा मन्जिल छैन यहाँ होइन।
राइट,
मैले छैन भने किनभने मेरो पनि प्यारो भाइ हो, त्यही भएर मन्जिल हुनुहुन्न यहाँ, हुनुहुन्न भन्नुपर्छ फेरि अन्तर्वार्ता आउँदा, तर मेरो एकदमै प्यारो भाइ हो, त्यही भएर ऊ छैन भने मैले।
हामी सबैको प्यारो।
हामी सबैको प्यारो भाइ हो मन्जिल होइन, तपाईँको पनि भाइ नै हो नि।
हाम्रो पनि भाइ, मेरो पनि भाइ।
अब मन्जिल is love रे उहाँको, तपाईँको चाहिँ सारा is love होइन नि।
म चाहिँ सुटिङमा थिइनँ होइन, मैले मन्जिललाई पनि भेट्न पाएन, सारालाई पनि भेट्न पाएन। मेरो चाहिँ त्यतिखेर कलेजमा काम थियो। सो मेरो भर्खर सक्यो ब्याचलर्स, अनि त्यो दिन मेरो लास्ट डे थियो।
पढ्नु पनि हुन्छ। ए ओके,
सो अनि त्यो सकेर What do you mean?
तपाईँ पढ्नु पनि हुन्छ, तर सही हो, सही हो।
What do you mean? Okay, अब
किन उल्सन पढ्दैन नि त?
अनि देखेको छैन कहिले।
पढाइ एकदमै उल्सन पनि पढ्छ, मास्टर्स गरिरहेको छ उल्सनले।
ए मास्टर्स, ओके, धेरै पढ्नु भएछ।
येप। अनि सो ए अब गरिरहेछन्, पढ्नुपर्छ होइन। सो त्यही भएर जान पाइनँ, बट स्टिल होइन, मन्जुले मलाई त्यो इन्स्टाग्राममा हुन्छ नि दिदी भनेर बोलिरहेको हुन्छ। सो it's like
दिदी
bus
के भयो होइन, मलाई त राम्रो लाग्छ
कसरी सक्यो बाबु यति राम्रो मान्छेलाई दिदी भन्न? एकचोटि हेर कुन एङ्गलबाट दिदी?
एकछिन, मलाई एकदम मनपर्छ मलाई दिदी भनेको, मलाई जसले दिदी भन्दा हुन्छ।
आमा स्पेसल्ली हाम्रो आइडलमा त आमा भनिन्थ्यो उहाँलाई,
म चाहिँ सबैलाई आमा, दिदी, इन्टरनेसनल दिदी।
तपाईँले त भन्नु भएन नि आमा दिदी।
म नि आमा भन्थेँ,
ए आमा त दिदी भन्नु भएन नि।
दिदी चाहिँ भनेको छैन।
ए ओके, राम्रो। मैले अघि डिमान्ड गरेको एक अन्तरा सुनौँ न गीतको, अनि त्यसपछि म अरू कुराहरू गर्छु होइन। कति धेरै कुराहरू गर्नु छ तपाईँहरूसँग त। I think तपाईँलाई फर्स्ट टाइम होला इन्टरभ्यूमा दर्शकहरूले पनि फ्रेममा देख्नुभयो, मेरो मसँग होइन, फर्स्ट टाइम हो देख्नुभयो।
राइट राइट,
सो पहिला गीत सुनौँ थोरै, त्यस पछाडि बाँकी रहेका ती अन्तरङ्ग संवादहरू म कन्टिन्यू गर्नेछु।
वा, आज त एकदम राम्रो राम्रो नेपाली वर्डहरू है।
बस बङ बङ मुटु निस्केला जस्तो भइसक्यो शब्दले सिधै।
वा, हुन त मदन जहिले पनि एकदम राम्रो बोल्नुहुन्छ होइन, तर आज चाहिँ
Is the one of the most
फोकस फोकस यता
अलि एक्स्ट्रा राम्रो बोल्यो उहाँ चाहिँ। मोटिभेसन के छ यति राम्रो बोल्नुमा?
यति राम्रो बोल्नमा मोटिभेसन भनेको चाहिँ बिहान मैले ऐना हेरेँ, आफ्नै आफूलाई आफै हेरेँ, यस्तो लाग्यो कि
oh
Self motivated.
मभन्दा ह्यान्डसम यो संसारमा कोही छ त उल्छन मात्र, अरू कोही छैन।
Oh my God, के भइरहेछ यहाँ?
डाँडो
ठिकै छ,
बिहान बिहानै डाँडो, म किन हो के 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 गाउँछ बिहान बिहानै भन्छु।
भयो भयो, अब धेरै गफ नगरौँ होइन।
ल ओके, ठिक छ, गीत सुनौँ एक टुक्रा।
यो गीत चाहिँ गीतको बिचमा चाहिँ एउटा मदनको पनि हाम्रो एउटा सानो मदनको नाम लिएको छ हामीले,
त्यही भएर गीत
त्यही भएर हिट भयो।
त्यही भएर मदनकै नाम भएको हामी गाउँछौँ होइन। ओके Okay, ready.
या ओके ओके।
झुक्क्याउन नखोज म माछी होइन तालमा सिकारी, होला तिमी तर फस्दिन म जालमा।
ओ मुसुक्क हाँसन हेर कति राम्रो जुन तिम्रो माया मामा मदन हुन्छु मुना। ओ मेरो बाबा लाहुरे, ओ मलाई छाडी नजाऊ रे।
ओ मेरो बाबा नि सरकारी, मायाले पाक्दैन तरकारी।
बस।
बस गीत यही लाइनले हिट भएको मैले बुझिसकेँ। तर बाबा सरकारी कसरी हुनुभयो?
मदनले
कि सरकारी जागिरे हुनुपर्ने कि केही? बाबा सरकारी कसरी?
यो चाहिँ अलिकति राइम मिलाउनुको लागि हो, तर मेरो बाबा चाहिँ साँच्चीकै सरकारी कर्मचारी हुनुहुन्छ कि एक्चुली। तर अब यो राइम मिलाउनलाई यो लिरिसिस्टलाई सोध्नुहोस्।
हजुर भन्नुहोस् त, गलत ठाउँमा प्रश्न सोध्छु मैले।
लिरिक्स अब जस्ट एउटा भनौँ न केटा र केटी बिचको होइन, अब हुन्छ नि एउटा लाउरेको छोरोले चाहिँ एउटा कोही केटीलाई भन्दाखेरि चाहिँ म तिमीलाई पाल्न सक्छु भन्ने काइन्ड अफ स्टार्ट भएको लिरिक्स हो क्या होइन। अनि त्यसमा चाहिँ अब तिमीलाई म अब मेरो बाउ त लाउरे मलाई छाडी नजाऊ अरे भनेर भनिरहेको छ नि। अब उसले मेरो बाउ पनि सरकारी हो तर मायाले त पाक्दैन है तरकारी, that kind of त्योबाट स्टार्ट भइरहेको छ क्या लिरिक्सहरू चाहिँ।
कमाउनु पर्छ, मायाले पाक्दैन, लाउरे मात्र भएर पुग्दैन भन्ने के।
राइट, एक्ज्याक्टली त्यही भनिरहेको छु।
होइन, यो त यस्ता संवादहरू त म तिम्रो लागि जुन झारिदिन्छु, म तिम्रो लागि संसार एक ठाउँ गरिदिन्छु भन्ने यो भनेको भावनामा मात्रै हुन्छ होइन। पेट पाल्नलाई हाम्रो सानै पेट भयो भने काम गर्नुपर्छ, उल्छनको जस्तो ठुलो पेट भयो भने हामीले कामै गर्नुपर्छ होइन पाल्नको लागि।
ओ
तपाईँ जिम जाँदै हुनुहुन्छ, ठिक छ, हामीले एप्रिसिएट गऱ्यौँ। तपाईँ जाने तयारीमा हुनुहुन्छ, हामीले एप्रिसिएट गऱ्यौँ, ठिक छ होइन। सो अब चाहिँ यो गीत पनि कस्तो मिठो छ होइन। तपाईँ लाउरे, तपाईँ सरकारी जागिरेको छोरी, यो नेपाल आइडल सिजन पछाडि धेरै प्रश्नहरू आए तपाईँहरूमाथि नै, तपाईँहरू प्रेममा हुनुहुन्छ अरे, तपाईँहरू जोडी हो अरे भनेर धेरै प्रश्नहरू आएको थिए।
ल आज धेरै पछि सँगै बसेको छ होइन, यो कुरा चाहिँ प्रश्न पार्नै पर्छ।
ए
We have been so good friends होइन पहिलेदेखि नै, किनभने हामी सायद एउटै एजको भएर पनि हो होइन। अरू
मतलब सन्ध्याको एज त्यत्रो बेसी भइसक्यो,
अनि हजुरले मलाई के सोच्नु भएको मदनजी? हजुर मभन्दा अलिक बच्चै हुनुहुन्छ।
बच्चै जस्तो लाग्यो, केही सुनेन, कता गयो?
अनि अब सो धेरैजनाले सोध्नुहुन्छ क्या, किन हामी यही प्रोजेक्टले गर्दा पनि होइन धेरै भयो प्रोजेक्ट भएको, हामी प्रायः प्रोजेक्ट सँगै गरेको हुनाले सँगै पनि हुन्छौँ, प्रायः हिँडिरहेको हुन्छौँ, धेरैजना सोध्नुहुन्छ।
मलाई यत्तिकै दिदी भन्दैन नि सबैले। यो
तर यो कुरामा चाहिँ We respect each other होइन। हाम्रो आफ्नो आफ्नो होइन पर्सनल लाइफ आफ्नो आफ्नो छँदैछ, उसको पनि आफ्नो छ, मेरो पनि छ।
प्रेममा पनि रेस्पेक्ट हुन्छ नि।
हामी यस्तो कुरा चाहिँ खासै त्यस्तो गर्दैनौँ।
ए भनेपछि तपाईँहरू दुवैजना छुट्टा छुट्टै इङ्ग्लिस
यप, त्यस्तै भन्नु पर्ला,
याप आफै याप
होइन, यहाँ भन्नाले अब उसको चाहिँ ठिकै छ, अब मेरो चाहिँ त्यस्तो होइन, म चाहिँ अर्कैतिर इङ्गेज अहिले होइन।
छुट्टा छुट्टै भन्न मिल्दैन, तर
अब
मतलब
मतलब अब यसमा धेरै उ नगरौँ होइन, तर के भन्ने हुन्छ अब I don't know है, त्यो क्लियर उसले भने जस्तै हो, but अब या
क्लियर गर यो कुरा। होइन, we have been so good friends होइन। हामी जस नेपाल आइडलमा जति हामी सँगै छौँ अहिलेसम्म पनि यो सिजनदेखि सायद अरू साथीहरूसँगै हुनुहुन्न होला त्यसरी होइन। हामी चाहिँ एकदम
के कुराले तपाईँहरूले लिङ्क गरिरहेको छ यस्तो? किनभने फ्रेन्डसिपको लागि पनि एउटा लिङ्क चाहिन्छ कि, किनभने एकअर्काको कोअर्डिनेसन मिल्यो भने मात्रै नै हामी राम्रो साथी बने कोल्याब हुन्छ होइन? हजुर।
कोटेश्वर र लोकन्तली भएर
यो हाम्रो घर नजिकै नजिकै होइन, अनि हाम्रो चाहिँ युजली जनर पनि मिल्छ होइन, सो हामी ज्याम पनि सँगै गर्छौँ होइन।
ज्याम।
ज्यामिङ भन्न थाहा छैन मदनलाई।
जी जी,
ए ज्याम।
सो हामी गीत गाउने होइन, अनि त्यसपछि चाहिँ
यस्तो हुन्छ कि यो इन्डस्ट्रीमा नि कस्तो हुन्छ नि, हामी कम्पोज गर्छौँ मात्रै के गर्ने, एकदम ट्रस्टफुल मान्छे चाहिन्छ क्या। We share our हाम्रो कम्पोजदेखि लिएर हाम्रो आइडियाजहरू हरेक कुरा सेयर गर्छौँ होइन, एक आपसलाई कम्प्लिमेन्ट गर्छौँ, त्यो कारण पनि हामी क्लोज छौँ।
कहीँ कतै कहिले काहीँ लाग्दैन यति धेरै रुमर्सहरू बन्छ, तपाईँहरू एकअर्कासँग यति धेरै क्लोज हुनुहुन्छ, यति धेरै कुराहरू सेयर हुन्छ, कहिलेकाहीँ ठ्याक्कै क्लिक हुने कुरा सेयर भयो भने माया बसिहाल्यो भने के होला सोच्नुहुन्छ?
अब त्यस्तो कुरा सेयर गरेर माया बस्ने भए त सबको माया बसिसक्थ्यो नि, त्यो इन्टरनेटको कुराहरूले फरक पर्दैन। अब त्यो what is reality is reality, reality चाहिँ हो त्यही छ होइन।
त्यही त भने,
अब त्यो सोसियल मिडिया इन्टरनेटले खासै फरक पर्छ जस्तो लाग्दैन
तर मजा लाग्छ हामीलाई। रुमर्स एकचोटि आएको थियो होइन, so we let it be क्या, किनभने अब मेबी अब हुन्छ नि, अब के गर्नु त, अब समात्न सकिन्न, खुट्टा ढोक्न सकिन्न होइन।
होइन।
प्लिज
म कति हाँसेको के
बिङ रियल नि त होइन।
Why?
ठिक छ, यस्तै हो रमाइलो संवाद भनेकै होइन।
Okay.
यो बिचमा हेऱ्यो कति धेरै रमाइलो गर्दा गर्दै सिरियस कुरा आइसक्यो, तपाईँहरूको कम्पोजिसन गीतको कुरा आइसक्यो, तपाईँहरूको कोअर्डिनेसनको कुरा आइसक्यो, तपाईँहरूको लभ अफेयरको कुरा आइसक्यो, यी सबै कुराहरू आइसक्यो। यो रमाइलोको बिचमा कुराहरू निकाल्न सक्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। यो पछाडि के छ अब चाहिँ दुवैजनाको सहकार्यको प्लान?
सहकार्य त एक आपसमा भइ नै हाल्छ होइन। यो गीत पछि चाहिँ लाइक हाम्रो जुन रेस्पोन्स आयो नि, त्यसले सायद अब अर्को गीत पनि हामी छिटै प्लानिङ गर्छौँ भन्ने भइरहेछ होइन। तर हेरौँ अब कहाँसम्म पुग्छ यो कुरा।
अनि अब हामीले अस्ति भर्खरै एउटा एडभर्टिजमेन्ट पनि सँगै गरेको थियौँ, अनि हामी प्रोजेक्टहरू सँगै, मतलब उसले अहिले भिडियोग्राफीमा पनि अलि इन्ट्रेस्ट लिइरहेको छ,
त्यति जस्तो लागेन, हाम्रो यहाँ स्टुडियो आइपुग्दाखेरिमा क्यामेरा चलाइरहनु भएको थियो, त्यस्तो बेसी त लागेन।
Not camera work होइन, अरू अरू कुराहरू, अनि त्यही
Okay,
यो हामीले चाहिँ अब प्रोडक्सन एउटा हुन्छ नि, पछिको हाम्रो फ्युचर आस्पेक्टहरू हेरेर सबै कुरा हेरेर चाहिँ अब हामीले चाहिँ आफ्नै भिडियो प्रोडक्सन पनि जमर्को गरेका छौँ होइन।
भएर।
सो that कि पछि अब यो त अब धेरै इन्भेस्टमेन्ट लाग्छ नि त यो कुरालाई त, प्रत्येक भिडियोलाई त हामीले लाखौँ खर्च गर्न त सकिन्न, तर केही हदसम्म आफ्नै स्किल राख्न सक्यो भने पनि हामी हाम्रो इन्भेस्टमेन्ट कम हुन्छ होइन। हामी धेरै गीततिर क्वान्टिटी र क्वालिटीतिर जान सक्छौँ क्या पछि। त्यही भएर त्यसको लागि पनि हामीले प्लानिङ गरे हो त्यो चाहिँ। अब हेरौँ,
let's you for the best होइन यसको लागि चाहिँ।
बुझ्नु भयो कि भएन, मैले के के भने मलाई नै थाहा छैन।
ठिक छ, जे जे भन्नुभयो आफ्नो मनका बहहरू पोख्नुभयो, बरु भिडियो हेरेर हामी फेरि एकचोटि बुझौँला यो यो भन्नुभएको रहेछ भनेर होइन। सो अहिले चाहिँ यो बाहेक गीत सङ्गीत बाहेक के भइरहेको छ यहाँहरूको लाइफमा?
गीत सङ्गीतै भइरहेछ मेरो चाहिँ धेरै। अब अस्ति
तपाईँ कता कता एडभेन्चरस जर्नीतिर पनि गएको देखिरहेको थिएँ अस्ति अस्ति, कता बन्जी सन्जी कता कता हो?
त्यो त धेरै अगाडि हो, बन्जी गरेँ मैले, प्याराग्लाइडिङ गरेँ, जिपलाइनिङ गरेँ, क्यानोइनिङ भन्ने गरेँ, त्यसपछि अनि त्यति गरेँ, ट्रेकिङ गएँ होइन। अब के गर्नु, योभन्दा कति चाहियो?
प्याराग्लाइडिङमा उभे उभे जान जानु भएन, वेट कम भए पनि
वेट कम भए पनि म चाहिँ प्याराग्लाइडिङ भन्दा पनि म बन्जी गर्दाखेरि चाहिँ एकदमै वेट कम थियो मेरो त्यतिखेर, म 42 केजी मात्रै थिएँ।
हावाले उसलाई उडायो कि उसले हावालाई उडायो?
सो अनि 42 40 केजी हुनेले जान मिल्थ्यो, सो 2 केजी बढी भएर म जान पाएँ। यस, सो त्यही नै हो।
मलाई चाहिँ मलाई पनि होइन, मलाई पनि इन्ट्रेस्ट छ होइन यो बन्जीतिर उतिर। त म के सोध्छु भने मैले बन्जी जम्प गर्ने भने डोरी चुन्ट्यो भने मैले प्याराग्लाइडिङ गर्ने
प्लिज
पनि मजाले चेक गर्नुपर्छ नि त।
बेला
बरु तल नखस्ला, हावा माथि आइरहेछ नि माथि माथि उडाउँछ कि मदनलाई चाहिँ तल जान्छ एउटा माथि माथि आउनु कि बन्जीमा।
सर यो एकदम अन्डरस्टुड भयो सर, एकचोटि देखाउनै पर्ने भयो।
के
मैले सुन्दै सुनेन। ठिकै छ, ओके।
उल्सनलाई चाहिँ यस्तो एडभेन्चरस ट्रिपतिर इन्ट्रेस्ट छ कि छैन?
मलाई एकदमै छन्ची छ, तर म
तपाईँलाई पनि त्यही हो, डोरी छुटिहाल्यो
हजुर
भने बन्जी गर्ने बेलामा
हो, त्यो कुरा चाहिँ उता लागु हुन्छ।
त्यस्तो चाहिँ छैन मलाई होइन, म चाहिँ गएकै छैन अहिलेसम्म। म एकदम यस्तो कुरामा चाहिँ इन्ट्रोभर्ट नै रहेछु होइन, एकदम चाहिँ। अब साथीहरूको
साथीहरू पनि हेऱ्यो, तपाईँको फेरि वरिपरि अलिक नजिकका साथीहरू गर्नुभयो भने सबै वेट कम हो होइन तपाईँहरू?
अन्डर वेट क्या मेरो छेउमा त सबजना हुन्छ नि, म चाहिँ सबैको भाग खोज्दै खाने जस्तो क्या उनीहरूको छेउमा।
त्यो त हो पनि अलिअलि
मेरो चाहिँ कसैले खाँदैन, म भेज खाने हुनाले कसैलाई मन पर्दैन, म एक्लै खान्छु।
उसँग एउटा फाइदा चाहिँ छ क्या, ऊ साथी भएको कस्तो हुन्छ नि, एक प्लेट दुई प्लेट मोमो ल्यायो भने अब हुन्छ नि, हामी त खोसाखोस हुन्छ नि, आफ्नो चाहिँ मजाले खान पाइन्छ क्या उसँग बसेको।
हुँदैन फेरि। म मेरो प्लेट पनि कसैले नछौ, म अरूको पनि छुन्न हो मेरो नीति।
छुन्न
सही हो, अरू सब सेयर गरिन्छ, not food.
किनभने नर्मल्ली हेर्नु हामी होइन यस्तो नर्मल्ली भनेको हामी बाहिर जाँदा खाजा एकदम चाँडो फास्ट फुड अर्डर गर्ने भने मोमो हो।
यो यसबारे छुवाछुतको कुरा हुन्छ र। राइट,
मोमो भनेको म भेज अर्डर गर्छु, मेरो वरिपरिको जम्मै सर्कलले चिकन अथवा बफ गर्ने, सो नो सेयरिङ
भेज हो र?
मोमो चाहिँ।
सही हो। मोमो, भेज मोमो हेरेर कति मिठो हुँदो रहेछ।
कहिलेकाहीँ every time.
No, every time.
किन किन
Every time.
I love veg momo.
sir त्यो किमा मन पर्दैन? Okay,
Yes, because veg momo is love.
Veg momo is veg, so it is love and love is veg momo.
You love veg momo because veg momo is love.
and with soup.
With soup?
Without soup त के मिठो हुन्छ त?
Veg मोमोको soup हुन्छ त नि, भेज मोमोको सुप हुँदैन।
होइन, सुप भन्नाले अचार अचार अचार।
अचार हुन्छ त्यो पनि
ए
अनि फेरि एउटा स्पेसिफिक ठाउँमा छ, मिलन र म जान्छौँ होइन, बिहाइन्ड the camera बस्नुहुन्छ, त्यहाँ हामीलाई त्यो अचार पनि चाहिँदैन, हामी मोमो मात्रै दिइरहन्छौँ।
ए अँ, त्यहाँ मलाई लिएर जाने भनेर मिलन र मदनले अस्ति नै भनिरहेको थियो।
ए अब एक्लै
अब
मैले
एक्लै खेलियो, ठिक छ, ल ल ल, म त जान्न गएँ भने।
जानुपर्छ। मिलनले भनेको थियो, मदनले त भनेको छैन। मदनले त कहिले इन्भाइट गरेको छैन, मिलनलाई चाहिँ सधैँ इन्भाइट
ठिक छ, मिलनले इन्भाइट गरिरहँदो रहेछ, ठिक छ होइन। कहिलेकाहीँ उल्सनको इन्भिटेसन पनि मान्नु होला, कहिलेकाहीँ मेरो इन्भिटेसन पनि मान्नु होला होइन। सो अहिले चाहिँ युट्युब ट्रेन्डिङमा छ, यहाँलाई बधाई यहाँहरूको गीत चाँडै माथि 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 आइपुगोस्, किनभने अचेल युट्युब ट्रेन्डिङ एकदम कम्पिटिसन हुन्छ होइन, चाहे गीत सङ्गीतको होस् अथवा अरू आएका भिडियो कन्टेन्टहरूको होस्, तर ट्रेन्डिङ भन्दा पनि तपाईँहरूको कामलाई एप्रिसिएट गरिएको छ, त्यो राम्रो फर्स्टमा सफलता होइन।
एक्ज्याक्टली। स्योर।
फ्युचरमा अझ बढी राम्रो गीतहरू सुन्न पाऊँ। यो गीत बाहेक लास्टमा दुवैजनालाई कोलाबोरेसन गर्न सक्ने कुनै एउटा अर्को गीत छ, त्यो सुन्दै बिदा हौँ भन्ने मेरो चाह भयो।
ए गीत सुन्ने? कुन गीत सुन्ने?
कोलाबोरेसन गर्न सक्ने गीत कुन छ अरे अर्को?
ए नयाँ गीत, पुरानो गीत?
पुरानै सुनौँ न।
ओके, हामीले गाएको थियौँ नि नेपाल आइडलमा, त्यही गीत गाइदिउँ।
कुन चाहिँ?
के अरे, हामीले नेपाल आइडलमा एउटा गीत गाएको थियौँ, मैले, उसले अनि प्रतापले।
ए ए ए
पोखरा होला कि चञ्चले?
ल गाइदियो नि त, स्टार्ट मबाट।
तिम्रो
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार मान्छे हजार, तर तिमीसित मेरो बाबै भइगयो पियार, तर तिमीसित मेरो बाबै भइगयो पियार,
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार लड्का हजार, यति चाँडो कसैसित मेरो बाबै हुन्न पियार, यति चाँडो कसैसित मेरो बाबै हुन्न पियार।
यति कसैसित मेरो बाबै हुन्न पियार।
नहोस् नहोस् प्यार, यति चाँडै कोहीसँग पनि प्यार नहोस् होइन। के भन्नुहोस्, यति धेरै माया दर्शकहरूले दिइरहनु भएको छ, शुभचिन्तकहरूले दिइरहनु भएको छ, तपाईँहरूको कामको एप्रिसिएसन भइरहेछ, उहाँलाई के भन्नु छ जसले तपाईँलाई सुन्नु भएको छ, यति धेरै माया दिइरहनु भएको छ?
Thank you, thank you, thank you so much होइन। तपाईँहरूको मायाले गर्दा नै हामी अहिले चाहिँ यहाँसम्म छौँ, यसरी इन्टरभ्यू दिन पाइरहेको छौँ होइन, मदनजीसँग त्यो पनि। अनि हाम्रो तरकारी गीत तपाईँले यति धेरै मन पराइदिनु भएको छ होइन, अझै पनि ट्रेन्डिङ आउँदैछ माथि पनि, तपाईँले हेर्नु भएको छैन भने फेरि एकचोटि प्लिज हेरिदिनु होला होइन। हामीले सक्दो आफ्नो तर्फबाट कोसिस गरेको छौँ, अब बाँकी रहेको तपाईँहरूको हातमा छ।
तपाईँको हातमा केही छ बाँकी?
फेरि पनि एकदमै धेरै धेरै धन्यवाद हजुरलाई पनि, हजुर सबैलाई, अनि प्लस हाम्रो भ्युवर्सहरू जति पनि हुनुहुन्छ, हेरेर नै अहिलेसम्म ट्रेन्डिङमा आइरहेछ, भ्युज बढिरहेछ। सो अझै पनि धेरै माया गरिदिनु होला उनले भने जस्तै होइन। सो अझै धेरै मायाको आशा राख्दै, अपेक्षा, आशा।
अपेक्षा
अब त्यस्तो मदनजी जस्तो एकदमै खतरा नेपाली बोल्न पनि आउँदैन, बट स्टिल होइन, माया गरिदिनु होला भन्न चाहन्छु।
अलि भारी भारी होस्।
फेरि अरू अरू प्रोजेक्टहरूको लागि पनि माया गरिदिनु होला भन्न चाहन्छु।
Yeah, we'll be सुन हामी फेरि अर्को प्रोजेक्ट लिएर आउनेछौँ सकेसम्म होइन, यस्तै।
Yeah,
तरकारी गीतलाई यस्तै माया दिइरहनु होला, यस्तै माया दर्शाइदिइरहनु होला। तपाईँको अमूल्य समय दिनुभयो संवादको लागि, यो समयको लागि धेरै धेरै धन्यवाद।
thank
भविष्यमा फेरि अझ बढी योभन्दा मिठो गीत सुन्न पाऊँ। Thank you so much यहाँलाई।
thank you, thank you everyone.
Thank you Madanji, thank you.